वृष राशि।
वृष राशिका लागि यस महिना अत्यन्त उत्तम समय रहेको छ। 12औं राशिमध्ये वृष राशि यस्तो राशि बन्नेवाला छ जुन ठुला ठुला कार्य बन्दै नबनेका कार्यहरू पनि यस महिनामा बन्नेछन् र 12औं राशिमध्ये एक नम्बरमा वृष राशि पर्ने जातकहरू भाग्यमानी कहलाउँछन्। आफूदेखि दशौं रहेको सूर्यले ठुला ठुला कार्यको परिपूर्ण गरिदिने, नबनेका कार्यहरू पनि पूर्ण हुने सम्भावना देखिएको छ। विशेष गरेर धनार्जनको क्षेत्रमा अत्यन्त राम्रो समय रहेको छ। बाणीको कारणले गर्दाखेरि, बोलीकै कारणले गर्दाखेरि मान्छेहरू आफूतिर नजिक हुने र धनार्जनमा पनि बोलीका कारणले गर्दाखेरि राम्रो धनार्जनको मार्गहरू प्रशस्त हुने सम्भावना रहेको छ। विशेष गरेर आमाको स्वास्थ्यमा भने थोरै केही समस्याहरू देखा पर्नेछन्। विद्यार्थीका लागि यस समय उत्तम समय रहेको छ, तर निराशाजनक थोरै आफूमा निराशापनको वृद्धि हुने सम्भावना रहेको छ। विशेष गरेर प्रेमादि क्षेत्रमा भने त्यति उत्तम सफलता देखा परेको छैन। आफूसँग रहेका सम्बन्धहरू, साथीभाइहरूसँगको प्रेम पनि यस समय, यस महिना अत्यन्त कठिनपूर्ण देखिएको छ। आफ्नो सम्बन्ध जोगाउनका लागि हर बखत प्रयत्नशील हुनुपर्ने देखा परेको छ। विद्यार्थीका लागि मध्यम समय रहेको छ, थोरै आफूले परिश्रम गर्नुपर्ने समय रहेको छ। विशेष गरेर दाम्पत्य जीवनमा अत्यन्त राम्रो समय रहेको छ। आफ्नो पार्टनरसँग पूर्ण साथ, पार्टनरको पूर्ण साथ मिल्नेछ। महिना दिनभरि पार्टनरसँग खुसियालीपूर्वक महिना बिताउन सक्नुहुनेछ। भाग्यको पूर्ण साथ छ। विशेष गरेर फागुनको 17 गते पश्चात हरेक कार्यमा हजुरलाई सफलता मिल्ने योग बनेको छ। त्योभन्दा अगाडि थोरै विचार गर्नुपर्ने समय रहेको छ। त्यसपछि हरेक कार्य गर्दाखेरि पनि आँखा चिम्लेर अगाडि बढ्दाखेरि हजुरले अवश्य सफलता प्राप्त गर्न सक्नुहुनेछ। हरेक कार्य, हरेक आयित क्षेत्रमा आफ्नो लगानी लाउन सक्नुहुनेछ। निर्धक्कसित हजुरले धन प्राप्त गर्ने सम्भावना रहेको छ। विशेष गरेर विदेश रहने जातकहरूका लागि भने यस समय 17 गते पश्चात राम्रो समय रहेको छ। यदि विदेशका लागि ट्राई गर्दै हुनुहुन्छ भने पनि त्यही फागुन 17 पछि एकपल्ट प्रयास गर्नुहोला। विशेष गरेर यस महिना हजुरले लक्ष्मी नारायण भगवानको आराधना उपासना गर्नाले यस महिना अत्यन्त उत्तम र सहज व्यतीत हुनेछ।